हाम्रो डिआर सुमन सरले भन्नुभयो, यति मिठो शुभकामना दिनुभयो, सायद यति राम्रो शुभकामना मैले अन्त कहीँ सुनेको पनि थिएन।
निर्वाचन कार्यालय स्थापनाको उद्देश्यले आयोजित कार्यक्रममा पाल्नुभएका सम्पूर्णमा न्यानो स्वागत गर्दै आजको यस कार्यक्रमलाई ब्यानर वाचन गरी यस निर्वाचन कार्यालय स्थापना भएको औपचारिक रूपमा घोषणा र कार्यक्रमको दुवैको उद्घाटन गरिदिनु हुन कार्यक्रमका अध्यक्ष श्री महेश खनालज्यूलाई अनुरोध गर्दै अन्य हाम्रा अतिथिज्यूहरूलाई पनि सहभागिताको लागि अनुरोध गर्दछु।
निर्वाचन आयोग नेपाल स्थानीय तह सदस्य निर्वाचन 2079 निर्वाचन अधिकृतको कार्यालय पाणिनी गाँउपालिका दुर्गाफाँट अर्घाखाँची स्थापना 2079 1 महिना 8 गते राज्य निर्वाचन अधिकृत कार्यालय स्थापना भएको घोषणा गर्दछु। धन्यवाद।
पत्रकार डिआरजी सुमनलाई एउटा सानो शुभकामना मन्तव्यका लागि अनुरोध गर्दछु।
निर्वाचन आयोगद्वारा स्थानीय तह निर्वाचन 2079 को लागि विशेष गरेर पाणिनी गाउँपालिकामा निर्वाचन मर्यादित र शान्ति सुरक्षा व्यवस्थापन सहित गर्ने जुन उद्देश्यसहित पाणिनी गाउँपालिकामा निर्वाचन अधिकृतको कार्यालय उद्घाटन कार्यक्रममा अध्यक्षता गरिरहनुभएका अध्यक्षसहित डेस्कमा र मञ्चमा आसीन सम्पूर्णलाई म स्वतन्त्र पत्रकार डिआर सुमनको तर्फबाट एकमुष्ट नमस्ते। यो वास्तवमा यो काम मन्तव्य दिने र भाषण गर्ने काम हाम्रो नभएर तपाईँहरूको भन्ने कुरामा मेरो बुझाइ हो। तर पनि केही कुराहरू दायरा रहन्छ। दायराभित्रमा तपाईँहरूको निर्वाचन मर्यादित बनाउने क्रममा अब जुन यसभन्दा पहिला अधिकृतज्यूले भन्नुभयो आचार संहिता पालनाको क्रम, उम्मेद्वारको र पार्टीहरूको आफ्नो काम कर्तव्य र अधिकार, त्यसैभित्र पनि अझै हाम्रो विषय र कर्मचारी, पत्रकार र सुरक्षाकर्मीको काम कर्तव्य र अधिकारसँग सम्बन्धित रहेर बोल्नै पर्ने र केही गर्नै पर्ने कामहरू हुन्छन्। त्यसमध्ये चाहिँ मेरो सानो विषयवस्तु चाहिँ मैले बुँदागत रूपमा राख्न चाहन्छु। सबैभन्दा पहिला पाणिनी गाउँपालिकामा निर्वाचन अधिकृतको कार्यालय स्थापना गर्ने काम स्वागतयोग्य छ र यो स्वागतसहित हामीले यस अधिकृतको कार्यालयबाट र यसका प्रमुखहरूबाट अथवा प्रतिनिधिबाट आउने सम्पूर्ण काम कर्तव्य र अधिकार पुरा गर्ने गरी पाणिनीमा रहेका र पाणिनीमा यस क्षेत्र निर्वाचन क्षेत्रभरि रहने पत्रकारहरूले आफ्नो दायराबाट एक कदम पनि अगाडि नबढ्ने गरी काम गर्ने क्रममा हामी लाग्नेछौँ, म लाग्नेछु र हाम्रो टिम लाग्नुपर्नेछ। र कानुनी दायराभन्दा बाहिर गएको कुनै पनि पत्रकार, म, हामी एउटा हाम्रो टिमबाट कहीँ चाहिँ गडबड भयो भने त्यहाँनिर त्यसको जिम्मेवार सम्बन्धित व्यक्ति रहन्छ र संस्था रहन्छ भन्ने कुरामा हामी र म प्रतिबद्धता दिन चाहन्छु। साथै मेरो पाणिनीमा पत्रकारिता मात्रै होइन, अर्घाखाँचीको पत्रकारिता र राष्ट्रिय अन्तर्राष्ट्रिय पत्रकारितामा म जहाँ देख्छु, जो देख्छु, सत्य र यथार्थ देख्छु। मैले कसैलाई चिन्दैन। कारबाही आँखा हेरेर होइन, कारबाही हृदय हेरेर गरिन्छ। र अर्को कुरा, निर्वाचनमा तपाईँहरूलाई गर्नुपर्ने सहयोग, तपाईँहरूलाई कतै अन्याय भएको छ कि, कतै असुरक्षा भएको छ कि, अथवा कतै विधि विधानभन्दा सिस्टमभन्दा बाहिर कुनै तपाईँको चाहिँ त्यो निकायले गएर काम गरिराखेको छ कि, यसप्रति चाहिँ हाम्रो गहिरो निगरानी रहनेछ। म र हाम्रो टिमको गहिरो निगरानी रहनेछ। अन्यायमा पर्न दिँदैनौँ, अन्याय गर्न पनि दिँदैनौँ। र त्यसको लागि तपाईँहरूले धेरैले चिन्नुहुन्छ, नम्बर पनि छ, राति दिन नभनिकन काम गर्छौँ। र साथमा तपाईँ यदि राम्रो काम गर्दै गर्दा तपाईँको राम्रो कामको उत्कृष्टताको सम्मान पाउने गरी एक प्रकारको वातावरण तयार गर्ने कामदेखि गलत गरेको अवस्थामा खबरदारी र त्यसभन्दा पछाडि कारवाहीको दायरामा लाउने गरी पुष्टाइसहित चिजहरू चाहिँ तयार गर्ने काममा हामी लाग्नेछौँ। सकेसम्म पाणिनीमा आजसम्मको इतिहासमा त्यस्तो खराब भएको छैन।
र यो निर्वाचन यस्तो निर्वाचन बनाउन हामी लाग्नेछौँ पाणिनीमा कि उदाहरणीय चुनाव बनोस् देशभरकै। यति सुरक्षित भयो, यति सभ्य भयो, यति शिष्ट भयो र वाह त्यो सिक्नुपर्छ भन्ने कुरा काठमाडौँले सिकोस्, चितवनले सिकोस्, हुम्लाले सिकोस्, दार्चुलाले सिकोस्, झापाले सिकोस्। त्यसमा अर्घाखाँचीका पत्रकारको, हाम्रो र यहाँका तपाईँहरू सबैको चाहिँ समान दायित्व पुरा गर्ने गरी अगाडि बढ्नुहोस्। तपाईँहरूबाट म स्पष्ट रूपमा पहिले पनि भनेको छु, म कुनै पनि पार्टी निकटबाट पत्रकारिता गर्दैन। पार्टी निकटमा पत्रकारिताबाट हुने पत्रकारितालाई म खबरदारी गर्छु र यदि सत्यताका लागि यसै निर्वाचनबाट यसै कामका लागि ज्यान आहुति गर्नुपर्छ भने पनि म तयार रहनेछु, तर खबरदार गलत गर्न दिने छैन भन्दै मेरो मन्तव्य यहीँनिर भन्न चाहन्छु। नमस्ते।
निर्वाचनमा सहयोग गर्ने सम्बन्धमा उहाँको प्रतिबद्धताका लागि धन्यवाद।
हाम्रो पार्टीको तर्फबाट निर्वाचन सम्बन्धी आचार संहिता पूर्ण रूपमा पालना गर्नेछौँ।
आफ्नै आफ चाहिँ अब सबैले चाहिँ आफ्नो लाइनमा राखेर यो निर्वाचन सम्पन्न गर्नको लागि सबैले प्रतिबद्धता जाहेर गर्दै जानुहोला र हामी आफै हामी पनि जाने प्रयास गरौँ।
सबैलाई मैले चाहिँ संयमितपूर्वक पालना गर्नलाई चाहिँ निर्देशन गरेर सहयोग गर्नेछु। योभन्दा बढी अहिले मैले समय नलिई धन्यवाद।
कार्यक्रमको सफलताको लागि म नेपाली कङ्ग्रेस पाणिनीको सभापतिको हैसियतले सफलताको शुभकामना दिँदै र यो सम्पूर्ण निर्वाचन प्रक्रियामा एउटा पार्टीले निर्वाह गर्ने भूमिका अत्यन्त कर्तव्यनिष्ठपूर्वक निर्वाह गर्ने वचनबद्धता व्यक्त गर्दै मेरा छोटा भनाइ यही अन्त्य गर्छु। धन्यवाद।
पार्टीको एउटा पालिकाको अध्यक्षको हैसियतले मेरो ठाउँबाट व्यक्तिगत रूपमा र हाम्रो पार्टीको मातहतमा रहेका पालिकाभित्र रहेका सम्पूर्ण हाम्रो पार्टीका कार्यकर्ताहरूलाई पनि निर्वाचनको आचार संहिता पूर्ण रूपमा लागू गराउनको लागि प्रतिबद्धता जाहेर गर्दै यो निर्वाचन कार्य सम्पन्न हुन्जेलसम्म सम्पर्कमा रहिरहने, आवश्यक सहयोग गर्ने प्रतिबद्धता जाहेर गर्दै यो कार्यालय स्थापना भएदेखि यो कार्य सम्पन्न हुन्जेलसम्म अत्यन्तै निर्विघ्नतापूर्वक कार्य सम्पादन गर्न निर्वाचन अधिकृतज्यू सफल हुनुहोस् भन्ने शुभकामना दिँदै हाम्रो पार्टीको तर्फबाट प्रत्यक्ष परोक्ष रूपमा गर्ने सहयोगमा हाम्रो दृढ निश्चयता प्रकट गर्दै मेरो भनाइ अन्त्य गर्छु। धन्यवाद, नमस्कार।
मलाई अहिले शुभकामना मन्तव्य पश्चात एउटा अनौठो महसुस गरिरहेको छु। मैले जुन अनुमान गरेको थिएँ सायद लामो समय लिनुहुन्छ होला, राजनीतिक दलका प्रतिनिधिज्यूहरू बोल्न चाहनुहुन्छ होला, धेरै कुरा सुन्नुपर्छ होला भन्ने अनुमान प्राय हाम्रो हुन्छ, कर्मचारीहरूको हुन्छ र अन्यत्र पनि त्यही गुनासो नै सुनिन्छ। तर दिनको सुरुवात बिहानबाटै थाहा हुन्छ भने जस्तै अथवा हुने बिरुवाको चिल्लोपात भने जस्तै सुरुवातमै उहाँहरूले यति मिठो सन्देश दिनुभयो, मलाई त भित्रदेखि एउटा असाध्यै आनन्दको अनुभूति भएको छ। र यो निर्वाचनमा पछिसम्म पनि सफल हुन्छ र अन्यत्र भन्दा तुलनात्मक रूपमा सभ्य र राम्रो ढङ्गबाटै सम्पन्न हुन्छ भन्ने कुरामा पुरा विश्वस्त छु। र यहाँहरूको साथ र सहयोग पाइयो भने कतै त्रुटिवश कतै अब अन्जानवश केही त्रुटि भयो भने अथवा कति कमी कमजोरी भयो भने पनि यहाँहरूको साथ दिनुहुनेछ भन्ने मैले ढुक्क भइसकेको छु। सायद यो पाणिनी तपोभूमिकै यो then हो कि सबैको असाध्यै मिठास लागेको सुरुवातदेखि नै। हाम्रो डिआर सुमन सरले भन्नुभयो, यति मिठो शुभकामना दिनुभयो, सायद यति राम्रो शुभकामना मैले अन्त कहीँ सुनेको पनि थिएन। र हाम्रो प्रतिनिधिज्यूहरू पनि यति राम्रो प्रतिबद्धता र यति राम्रो शब्दहरू व्यक्त गर्नुभएको छ। म अगाडि मात्र होइन, यो मैले सोचेभन्दा पनि धेरै धेरै पछाडि पनि प्रशंसा गर्न चाहन्छु यसबारेमा। र म आफूलाई पनि एउटा धन्य र गौरवशाली ठानेको छु, पाणिनी जस्तो यस्तो सभ्य स्थानमा परेकोमा म आफूलाई पनि गौरवान्वित ठानेको छु। हाम्रो क्रमशः सबै प्रतिनिधिहरूले, हाम्रो वेदराज घिमिरे सरले छोटो मिठो कति राम्रो दिनुभयो, देवी भूषाल सरले, नारायण घिमिरे सरले, अनि तुलसीराम पौडेल सरले, कमल घिमिरे सर, सबैले आफ्नो तर्फबाट असाध्यै जिम्मेवारपूर्ण अभिव्यक्ति दिनुभयो, सहयोगको वचनबद्धता व्यक्त गर्नुभयो, आचार संहिताको पालनाको वचनबद्धता व्यक्त गर्नुभयो। यति भएपछि हाम्रो यो अभियानलाई पूर्ण रूपमा सफल हुनेछ र आगामी दिनहरूमा पनि सहयोग हुनेछ भन्ने अपेक्षा राख्दै म पनि आजको यो सम्पूर्ण कार्यक्रमलाई यहीँ समापन भएको घोषणा गर्न चाहन्छु र आगामी दिनमा फेरि पनि यसै गरी भेट्ने बाचा गर्दै फेरि भेटौँला भन्दै सबैलाई नमस्कार, धन्यवाद। बाँकी शुभ दिन रहोस्। धन्यवाद।